पुल बिजनबारी गोक समष्टि अन्तर्गत नयाँ नोर ग्राम पञ्चायतको संसद 6 अनि 7 आनन्देनमा राज्य सरकारको गाउँलाई सहरसम्म जोड्ने महत्वाकांक्षी परियोजना पथश्री 3 अन्तर्गत आनन्देनदेखि बिहिबारेसम्म 2.6 किलोमिटरको बाटोको निर्माण कार्य धमाधम भइरहेको छ भने बिहिबारदेखि बाटोमा अलकत्रा लगाउने कार्य सुरु गरिएको छ। यसबारे जानकारी गराउँदै स्थानीय वार्ड सदस्य योगेन्द्र सेवाले बाटो निर्माण कार्यले गाउँवासीको लामो समयदेखिको सपना पूरा भएको बताएका छन्।
2026 आज बिहिबारको दिन, बृहस्पतिबारको दिन यहाँ कालो ल्याउनुपर्छ, कालो ल्याउनुपर्छ भन्ने कार्यक्रम आज शुभारम्भ हुँदैछ। हामीले बिहान पूजाआजा गरी मिठाई खाइसक्यौँ। अनि यहाँ सबै यहाँ हामी गाउँले ग्रामीण जनसाधारण तथा यहाँ जसले काम लिएर गरेका छन् अनि कर्मचारीहरू छन्, सबैले आफ्नो एक मात्र हित, गाउँ समाज देशको हितमा यो बाटोको कालो ल्याउने कार्यक्रम प्रारम्भ भइरहेछ आज। यथावत अब आज 19 तारिकदेखि लिएर 1-1.5 महिनाभित्र यो डाबर लाउने कार्यक्रम पुरा हुनेछ। हामी स्वयं पनि धन्यवादी छौँ अनि जसले यो काम कार्यलाई पुरा गर्नुपर्छ भन्ने अभिप्रायले सबैले तन मन दिएर सघाउ पुर्याएको खण्डमा सबैलाई हार्दिक धन्यवाद। तथा आजदेखि कार्यक्रम अर्थात् यो बाटोको निर्माण कार्यमा डाबर लगाइँदैछ। यसले गर्दा वरपर हाम्रा गाउँका स्थानीय दाजुभाइहरूले बुझ्नु पर्यो अनि बाहिरबाट आउने साथीभाइहरूले पनि बुझिदिनु पर्यो कि अब यहाँ कालो लाइँदैछ, डाबर लाइँदैछ, काम कार्यमा हामीलाई डिस्टर्ब पनि हुने भयो ज्यादा। त्यति मात्र होइन, हाम्रो कार्यमा बाधा हुन जान्छ अनि काम गर्दै जाँदाखेरि यस्तो बाधा उत्पन्न नहोस्, भोलिको दिनमा गएर बाटो राम्रो भएन, यस्तो भयो त्यस्तो भयो भन्न।
पुल बिजनबारी गोक समष्टि अन्तर्गत नयाँ ग्राम पञ्चायत सांसद 6/7 आनन्दन बस्ती म ग्राम पञ्चायत सदस्य योगेन्द्र सेवाको तर्फबाट विशेष जानकारी गराउन गइरहेको छु। हालैमा पश्चिम बङ्गाल सरकारको परियोजना पथश्री 3 मार्फत आनन्दन बस्तीमा 2.6 किलोमिटरको बाटोको काम केही वर्ष अगाडिदेखिको यहाँनिर कन्स्ट्रक्सनको काम चलिरहेको थियो भनेदेखिलाई यो बाटोको काम आनन्देन एडिपी 0देखिको बिहिबारेसम्मको 2.6 किलोमिटरको बाटो आजदेखिको यस क्षेत्रमा कार्पेटिङको काम लगातार रूपमा चलिरहेको छ भनेदेखिलाई यहाँबाट म के आह्वान गर्न चाहन्छु भने म स्वयं वार्ड मेम्बर लगायत गाउँवासीको तर्फबाट हाम्रो चालक जति पनि दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखिलाई यो बाटोलाई हामी अझै राम्रो पक्का गुणस्तरीय बाटो बनाउनुको निम्ति हामीले केही दिनसम्म यो बाटो बन्द गरेका छौँ र यहाँनिर एकदमै इमर्जेन्सी यहाँनिर दुख बिमारहरू भएमा इमर्जेन्सी गाडी लगायत अन्य गाडीहरू सबैलाई नै हामीले बन्द गरेका छौँ र यो हाम्रो जति पनि चालक दाजुभाइहरू हुनुहुन्छ तपाईँहरूले अन्यथा नलिदिनुहोस्। यो बाटोलाई गुणस्तरीय बनाउनुको निम्ति अझै राम्रो बनाउनुको निम्ति हामीले बन्द गरेका छौँ। किनभनेदेखिलाई यहाँ कन्स्ट्रक्सनको काम चल्दाखेरि आवत जावत गर्दाखेरि यहाँ बाटोको कामहरू रोकिन्छ, धेरै असुविस्ता भएर जानेछ। त्यसको लागि चाहिँ हामीले यो बाटो बन्द गरेका छौँ र तपाईँहरूको निम्ति हामी अल्टरनेटिभ बाटो तपाईँहरूको गैरी गाउँदेखिको लिएर घले गाउँ भएर बिहिबारे भएर अल्टरनेटिभ बाटोहरू छ। त्यसरी नै तपाईँको तल आनन्देन एडिपीदेखिको लिएर नयाँ बस्ती डाँडा गाउँ किजम हुँदै अल्टरनेटिभ बाटोहरू छ। त्यो बाटो मार्फत तपाईँहरू आवत जावत गर्न सक्नुहुनेछ। तर यो बाटोमा चाहिँ कृपया तपाईँहरू केही दिनसम्मको लागि चाहिँ यो बाटो कुनै पनि गाडीहरू नआइदिने म स्वयं वार्ड मेम्बर लगायत गाउँको पक्षबाट तपाईँहरू सम्पूर्णलाई म विशेष जानकारी गराउन चाहन्छौँ। र म यहाँबाट वैष्णवी कन्स्ट्रक्सनका जति पनि एजेन्सीदेखिको लिएर कर्मचारीहरूदेखिको लिएर यहाँनिर काम गर्ने मजदुरहरू हुनुहुन्छ र उहाँहरूलाई पनि म के अवगत गराउन चाहन्छु भने तपाईँहरूले पनि आफ्नै गाउँ, आफ्नै क्षेत्र, आफ्नै गाउँको बाटो सम्झेर यसलाई चाहिँ एकदमै गुण स्तरीयमा एकदमै राम्रो प्रकारले सही ढङ्गले यस बाटोलाई मजबुत बनाइदिएर यस गाउँको पनि कल्याण गरिदिनुहुन्छ भने हामी सम्पूर्ण गाउँवासी लगायत म वार्ड मेम्बरको तर्फबाट विशेष जानकारी गराउन चाहन्छु। धन्यवाद।